तेस्रो बुँदा, अग्निमय बाणहरूबाट होसियार रहनु। शत्रुले हामीलाई आक्रमण गर्ने तेस्रो तरिका चाहिँ हाम्रो एउटा शत्रु छ भन्ने कुरा नै हामीभित्र बसाइदिनु हो। रुपियाँहरू रोक्नु अथवा योजनाहरू कार्यान्वयन हुनबाट रोक्नु शैतानको इच्छा होइन। उसको योजना त हामीलाई विश्वासीहरूको रूपमा परमेश्वरको राज्यको कामको निम्ति नै प्रभावहीन तुल्याइदिनु हो। हेर्नुहोस्, परमेश्वर कहिले पनि रुपियाँ, विचारहरू वा योजनाहरूको अभावद्वारा दुःखमा पर्नु भएको छैन। उहाँले सबैभन्दा महान उद्देश्य नै मानिसहरू भेट्टाउनु हो। जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। दोस्रो अध्याय इतिहास 16:9। परमेश्वरले यो पुस्ताको गतिलाई बदल्नको निम्ति तपाईँ र म जस्ता व्यक्तिहरूलाई छान्नु भएको छ। कहिलेकाहीँ हामी यो कुरा बिर्सन सक्छौँ, तर शैतानले यो कुरा कहिल्यै बिर्सेको छैन। प्रभुका सेवकहरूको रूपमा हामी शत्रुको निम्ति एउटा डरलाग्दो चेतावनी भएका छौँ। प्रभुको निम्ति हामीलाई प्रभावहीन तुल्याउनलाई उसले सकेसम्म कोसिस गर्दछ। पतन भएको संसारमा येशूको पछि हिँड्नेहरूको रूपमा हामी शैतानको आक्रमणहरूबाट सुरक्षित छैनौँ। उसका अग्निमय बाणहरू निरन्तर रूपले हामीमाथि प्रहार गरिएका छन्। हामीले निराशाहरू, दुःखहरू, भ्रमहरू र हतोत्साहहरूको सामना गर्नुपर्छ। शैतानले गर्न सक्ने सबभन्दा सानो कुरा चाहिँ हामीलाई दिएको समयबाट बर्बाद पारिदिनु हो। एक अर्कालाई परमेश्वरको सुरक्षाको निम्ति प्रार्थना गर्नु कति महत्त्वपूर्ण छ भनेर हामीले महसुस गर्न आवश्यक छ। यी सङ्घर्षहरूबाट कोही पनि बच्न सक्दैन, विशेष गरी हामीहरू अग्रपन्थीहरूमा प्रभुको सेवा गरिरहेका छौँ। हामीहरू शत्रुका चालहरूको कारणले डराउन पर्ने आवश्यकता छैन। हामीलाई भनिएको छ, शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। याकूब 4:7। यूहन्नाले हामीलाई उत्साह दिन्छन्, हे मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4। पावलले हामीलाई खडा रहन र प्रार्थना गर्न भन्दछन्। एफिसी 6:13-18 पदसम्म हामी युद्धमा नरहेसम्म शत्रुद्वारा सजिलैसित कुल्च्याइन्छौँ। म केही उत्साहका शब्दहरू बाँड्न चाहन्छु जसलाई मैले हालसालैमा अध्ययनबाट पाएको छु। प्रभुले हरेक मानिसलाई आफ्नो काम दिनुभएको छ। त्यो काम गर्नु उसैको जिम्मा हो र दियाबलसको काम चाहिँ सकेसम्म उसलाई बाधा दिनु हो र परमेश्वरले हामीलाई एउटा काम दिनुभएपछि शैतानले तपाईँलाई बाधा दिन खोज्छ। मेरा प्रिय क्रिस्चियन मित्रहरू, आफ्नो काम गर्दै रहनुहोस्। सिंह गर्ज्यो भनेर पछि नहट्नुहोस्। दियाबलसका कुकुरहरूलाई ढुङ्गाले हान्न र रोक्न नखोज्नुहोस्। दियाबलसको खरायोहरूलाई खेदेर आफ्नो समय खेर नफाल्नुहोस्। आफ्नो काम गर्नुहोस्। झुट बोल्नेहरू झुट बोलुन्, धार्मिक सम्प्रदायहरू झगडा गरून्, सङ्घ संस्थाहरू विघटित होउन्, सम्पादकहरूले प्रकाशनको काम गरून् र जेसुकै भइरहोस् शैतानले उसले सकेको खराबी गरोस्। तर यस कुरालाई हेर्नुहोस् कि परमेश्वरले तपाईँलाई दिनुभएको कामलाई पुरा गर्नलाई कुनै कुराले रोक्दैन। आफ्नो काम गर्दै रहनुहोस्। तपाईँको लक्ष्य एउटा तारा जस्तै अटल रहोस्। संसारले झगडा गरोस्, बकबक गरिरहोस्, आफ्नो काम गर्दै रहनुहोस्। तपाईँलाई आक्रमण होला, खराब गरिएला, अपमान गरिएला, निन्दा गरिएला, घायल पारिएला र तिरस्कार गरिएला। शत्रुहरूद्वारा तपाईँले नराम्रो गाली सहनु पर्ला, मित्रहरूबाट त्यागिनु पर्ला र घृणा गरिएला र मानिसहरूको तिरस्कार सहनु पर्ला। तर स्थिर दृढ सङ्कल्पको साथमा, नहिचकिचाउने जोसको साथमा यस कुरालाई हेर्नुहोस् र तपाईँ आफ्नो जीवनको ठुलो लक्ष्य र आफ्नो अस्तित्वको उद्देश्यको सङ्कल्पतिर बढ्नुहोस्। अन्तमा मैले दौड सिध्याएको छु, तपाईँले मलाई गर्न भनी दिनुभएको एउटा मैले काम सिध्याएको छु भनेर तपाईँले भन्न सक्नुहुन्छ।